किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेले अहिले नेपालमा राजा ल्याउनु नहुने बताएका छन्। आज भक्तपुरमा आयोजित एक कार्यक्रमपछि कुरा गर्दै उनले भने, नेपालमा अहिले राजतन्त्र ल्याउनु आवश्यक छैन। संवैधानिक राजतन्त्र नमानेकाले नै तत्कालीन राजा ज्ञानेन्द्र शाह राजाबाट हट्नु परेको थियो। भारत वा अमेरिकाले नेपालमा राजतन्त्र ल्याउने प्रयास गरेको खण्डमा देशमा युद्ध हुनेछ। राजतन्त्र पुनः स्थापनाका लागि बन्दुक बाहेकको उपाय छैन र बन्दुक उठाएपछि फेरि त्यसको विरुद्धमा लडाईँ हुने निश्चित छ।
अब हामीसँग आउँदाखेरि हामीले भन्यौँ केटाकेटीको लुगा अहिले हामी ठिकै छ, त्यो फाटिरहेको छ, हामी अर्को देशको पनि कुरा गऱ्यौँ। फ्रान्समा एउटा राजाले सिद्ध्याएपछि राजा फिलिप भन्ने ल्यायो, त्यो त भाग्यो, त्यो क्रान्तिले त उसलाई बाँकी राख्दैन, फेरि ग्यालोटिनमा राखिदिन्छ, ऊ फाँसीतिर भाग्यो। बेलायतमा यस कारणले बस्यो कि तल्लो वर्ग उठ्यो, तल्लो वर्ग उठेपछि सामन्त र पुँजीपति वर्गको मेल गर्यो, हामी मिलेन भने हामी सिद्धिन्छौँ दुवै भनेपछि त्यहाँ राजाले सही गराएको छ, पार्लियामेन्टले जे भन्छ म त्यो गर्छु भनेर। त्यसकारण त्यहाँको दरबारमा तल एकजना दरबारीले लेखिदियो, यहाँ सर्वशक्तिमान राजा राज भइबसिन्छ, तर मुसा पनि माग्न सक्दैन भन्नु उहाँले। त्यसै के पनि गर्न सकेन। त्यस्तो राजा त राजा पनि होइन वास्तवमा। त्यस्तो राजा यहाँ न त त्यही हाल्छ। ए अहिलेको राजाले त सबैलाई जेलमा हालिदियो, अनि त्यसको फेरि विरोध भयो, अनि खतम भयो, फेरि आयो भने फेरि जान्छ, बाँकी रहँदैन। यदि त्यसलाई इन्डियाले या अमेरिकाले ल्याएको हो भने लडाइँ हुन्छ देशमा, ऊ त बन्दुक बाहेक अरू उपाय छैन, जनताले मान्दैन। अफगानिस्तानमा पनि राजालाई पछि बोलाएको थियो, गद्दीमा म त बस्दैन भने फेरि भागेको थियो, हुँदैन, बस्नै सक्दैन, मान्दै मान्दैन। अब स्क्यान्डिनेभियन कन्ट्रीमा एक दुईवटा कन्ट्रीमा राजा छ, त्यो त साइकल चढेर हिँड्छ, त्यसले केही गर्दैन, कसैलाई नोक्सान पुर्याउँदैन, त्यो नागरिक जस्तै बस्छ, ठिक छ। त्यस्तो बसेको भए यहाँ पनि त बस्थ्यो नि। बरु अहिले हामीलाई डर छ के भने यो पार्टीहरू झगडा गरेर यो दुई दुईवटा नदी नाला बाँकी छ, त्यो यिनीहरूले दिँदैन होला। राजाले आयो भने राजाले त अहिले गद्दीमा राख्छ, 5 बजेसम्ममा उसलाई सही गराउँछ, 6 बजेपछि जेसुकै होस् त्यस्तो गर्न सक्छ। त्यस कारण राजालाई अहिले ल्याउनु भन्नु।
उनले अहिलेका राजनीतिक दलहरूले कार्यकर्ताहरूलाई पैसा जग्गा बाँड्ने काम मात्रै गरेको आरोप लगाए।